जोजोलपा, नमस्कार। नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा हरेक मंगलबार ठिक यसै बेला गुन्जिने यस नेपाल भाषा सिकौं कार्यक्रम विश्वको कुनै पनि कुनामा रहेर नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै कार्यक्रम हो।
नेपाल भाषा सिकौँ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। म महर्जन जुजु।
म गङ्गा महर्जन। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर टियुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिरहन सक्दैनौँ।
आदरणीय श्रोताहरू, तपाईँ सजिलै नेपाल भाषा सिक्न चाहनुहुन्छ भने, आफ्ना बालबच्चाहरूलाई सिकाउन चाहनुहुन्छ भने हरेक हप्ताको मङ्गलबार ठिक यसै बेला गुन्जिने नेवा एफएम 106.6 मेगाहर्जमा नेपाल भाषा सिकाउँ सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले कीर्तिपुर नगरपालिकाको प्रायोजनमा सञ्चालन भएको हो भने तपाईँले वाउ टाइम्स एप्स डाउनलोड गरेर आफ्नो मोबाइलमा नि सुन्न सक्नुहुनेछ। यति मात्रै होइन, इन्टरनेटमा तपाईँ www.newafm.com.np log on गरेर पनि 24 घन्टा विश्वको कुनै पनि कुनामा रहेर पनि सजिलै सुन्न सक्नुहुनेछ। हामीले तपाईँलाई नेपाल भाषा सिकौँ कार्यक्रममा सामान्यतया सुरुवाती दिनदेखि सिकाउने कुरालाई चर्चा गर्दैछौँ। खास गरी विद्यालयहरूमा पनि होस्, घरमा पनि होस्, सुरुवातमा सिकाउन सकिने कुराबाट हामी सुरु गर्दैछौँ। गएको हप्तादेखि तपाईँलाई थाहै छ, गएको हप्ता हामीले छ, जी, व, तिमी, म र ऊ तिनजनाको शब्दबाट हामीले सुरु गरेका थियौँ। तपाईँ कक्षामा हुनुहोस् वा घरमा हुनुहोस्, बालक जसलाई सिकाउनु परेको छ ऊ, तिमी अनि आफू बोल्ने म र अर्को तेस्रो व्यक्ति वको बारेमा हामी यसरी सिकाउन सक्छौँ। छ, व, जी, तिमी, म र ऊ, यी तिनवटा सर्वनाम बारेमा हामीले यसरी सिकाउन सक्छौँ भनेर हामीले भनेका थियौँ अघिल्लो हप्ता। जस्तो छ श्याम ख, तिमी श्याम हो भने हो। जी राम ख, म राम हुँ। व हरि ख, ऊ हरि हो। यसरी हामी सिक्न सक्छौँ। फेरि दोहोऱ्याएँ मैले यसलाई नेपाल भाषामा गङ्गाजीले भन्नुहोला, तिमी राम हौ,
छ राम ख,
तिमी राम हो।
छ राम ख,
जी श्याम भन्नु पर्यो। अब म श्याम हुँ अथवा म श्याम हो भन्नु पर्दा
जी श्याम ख,
म श्याम हो।
जी श्याम ख,
पक्कै पनि तिमी राम हो, म श्याम। अब ऊ अर्को व्यक्तिलाई देखाएर भन्छु म, ऊ हरि हो। कसरी भन्नुहुन्छ?
व हरि ख,
ऊ हरि हो।
व हरि ख,
यसरी तिमी, म र ऊ सिकिसकेपछि अब हामी तेस्रो व्यक्तितर्फ जाउँ। चाहे त्यो जसोसुकै वाक्य पनि हामी बनाउन सक्छौँ। जस्तो तिमी गुरु हो भन्नु पर्यो।
छ गुरु ख,
गुरुलाई अब गुरु नै भन्न पनि थालिसके हुनाले तिमी गुरु हो।
छ गुरु ख अथवा प्योर नेपाल भाषामा भन्नुपर्दा छ सेनामी ख,
शिक्षक सेनानीलाई शिक्षकलाई सेनानी भनेको हो। गुरु भनेपछि अब जेसुकै सिकाउनेलाई पनि गुरु भनेको हुनाले तिमी गुरु हो।
छ गुरु ख,
तिमी मान्छे हो।
छ मनु, मान्छेलाई चाहिँ नेपाल भाषामा मनु भनिन्छ। छ मनु ख,
तिमी मान्छे हो।
छ मनु ख,
यो तिमीको कुरा हो। अब हामी अर्को शब्द हेरौँ। ऊ त्यो मान्छे, त्यो ड्राइभर हो अथवा ऊ ड्राइभर हो भन्नु पर्यो।
व ड्राइभर ख,
ऊ ड्राइभर हो।
व ड्राइभर खः।
ऊ हाकिम हो।
व हाकिम खः।
ऊ हाकिम हो।
व हाकिम खः।
ऊ दाजु हो।
व दाइ खः।
ऊ दाजु हो।
व दाइ खः।
त्यस्तै गरी ऊ भाइ हो भन्न पनि अब हामी कसरी भन्छौँ?
व किजा खः।
ऊ भाइ हो।
व किजा खः।
अब समूहमा जाउँ। तिमी नेपाली हो।
छ नेपाली खः।
तिमी नेपाली हो।
छ नेपाली खः।
तिमी नेवार हो।
छ नेवाः खः।
तिमी नेवार हो।
छ नेवाः खः।
पक्कै पनि दर्शक श्रोता महानुभावहरूले बुझिसक्नुभयो, तिमी फलानु हो भन्नुपर्दा छ डट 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 ख भने पुग्ने भयो। त्यो डट डट डटमा चाहिँ सकिन्छ नेपाल भाषा शब्दै राखौँ, नभए नेपाली अङ्ग्रेजी राखेर भए पनि हामी कम्युनिकेट गर्न सक्छौँ। जस्तो ऊ पुलिस हो भन्नु पऱ्यो भने अब छ पुलिस ख भन्न सकिने भयो। पुलिस अङ्ग्रेजी शब्द हो, अब नेपालीमा नि उत्तिकै प्रचलनमा छ, नेपाल भाषामा पनि हामी पुलिसलाई पुलिसै भन्छौँ। अलिकति फरक कुरामा जाउँ। म विद्यार्थी हुँ भन्नु पर्यो।
जि विद्यार्थी खः।
ऊ विद्यार्थी, ए म विद्यार्थी हो।
जि विद्यार्थी खः।
अब मलाई भन्दैछु, म देखाएर भन्दैछु, म नेपाली हो।
जि नेपाली खः।
म ड्राइभर हो।
जि ड्राइभर खः।
म खलासी हुँ।
जि खलासी खः।
म बच्चा हुँ।
जि मचाम्ह खः अथवा मचा खः।
म बच्चा हो।
जि मचा खः।
त्यस्तै गरी हामीले अब अलिक परको मान्छे देखाएर पनि भन्न सकिने भयौँ। ऊ त्यो विदेशी हो अथवा त्यो विदेशी हो भन्नु पऱ्यो भने नेपाल भाषामा अब ओ राखेर भन्छौँ, छ जी होइन ओ।
व विदेशी खः।
ऊ विदेशी हो।
व विदेशी खः।
ऊ देउता हो।
व द्यः खः।
ऊ देउता हो।
व द्यः खः।
ऊ ज्यापु हो।
व ज्यापु खः।
ऊ ज्यापु हो।
व ज्यापु खः।
ऊ पाहुना हो।
व पाहां खः।
ऊ पाहुना हो।
व पाहां खः।
पाहुनालाई हामी पाहा भन्छौँ। ऊ त्यो आउने मान्छे हाम्रो पाहुना भन्नुपर्दा ऊ पाहा खः, ऊ पाहुना हो भन्नु। ऊ मामा हो, मेरो मामा। अब कसरी भन्नुहुन्छ?
मामालाई नेपाल भाषामा पाजु। व खमा बिचमा पाजु राखिदिनु भयो भने व पाजु खः।
पाजु, पाजु भनेको मामा, प्यारो शब्द मामा। ऊ मामा हो।
व पाजु खः।
अब नेतालाई देखाउँ त, ऊ नेता हो।
व नेता खः।
ऊ नेता हो।
व नेता खः।
अब सामान देखाएर पनि हामी भन्न सक्ने भयौँ, यो किताब हो, यो कापी हो, यो कलम हो। यसरी पनि हामी सजिलै नेपाल भाषामा बोल्न सक्ने भइसक्यौँ। यो पुस्तक हो।
व सफू खः।
हामी परको कुरो देखाएर भन्नुपर्दा अब आफ्नै हातमा भए थ्व भन्छौँ। त्यो पुस्तक हो।
व सफू खः।
त्यो कापी हो।
व अलि परकोलाई व कपी खः।
त्यो गुच्चा हो।
व गुच्चालाई गुच्चा नै भन्छ नेपाल भाषामा, गुच्चा खः।
त्यो घर हो।
व छेँ खः।
त्यो घर हो।
छेँ खः।
त्यो हिमाल हो।
व हिमाल खः।
हुन त हिमाललाई पनि नेवार भाषामा च्वापुगु भन्न नि सकिन्छ होला, तथापि हामीले हिमाललाई हिमाल शब्दै राखेर सजिलोसँग सिकाउन खोजेको हो। त्यो हिमाल हो।
व हिमाल खः।
त्यो सर्प हो।
व ताहाः खः।
त्यो सर्प हो।
व ताहाः खः।
यसरी तपाईँले आफूलाई देखाएर भन्नुपर्दा जी भन्छौँ, ख भन्छौँ, बिचमा के हो त्यो भन्ने पुग्यो। अर्कोलाई देखाएर भन्नुपर्दा ऊ त्यो फलानु हो भनेको त्यो वोबाट राखेर वो र खको बिचमा विदेशी हो कि नेपाली हो कि ज्यापु हो कि सिकर्मी हो कि बकर्मी हो, वो सिकर्मी खः भन्न सक्ने भयौँ। त्यस्तै सामग्रीहरूमा त्यो पुस्तक हो, त्यो कापी हो, त्यो कलम हो, त्यो झोला हो, त्यो जे हो, बोतल हो, वो बिचमा त्यो शब्द राख्ने र ख भनेपछि हो भन्ने शब्द राख्छ। यो हाम्रो अघिल्लो अंशको कुरा भयो। अब नयाँ अंशमा गइहाल्नुभन्दा अगाडि हामी छोटो विश्रामका लागि यहाँहरूतर्फ अगाडि बढाउन चाहन्छौँ। विश्रामपछि स्वागत गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। हामीले भर्खरै अघिल्लो हप्ताको महत्त्वपूर्ण अंशहरू दोहोऱ्यायौँ। अब हामी नयाँ अंशतर्फ लागौँ। आज हामीले यहाँहरूलाई छ व जी अनि ओ बारेमा होइन, थ्व व हुँ भन्ने बारेमा चर्चा गर्न गइरहेछौँ। थ्व भनेको यो मेरो हातमा जे छ म त्यो देखाएर भन्नुपर्दा थ्व भन्छौँ। जस्तो थ्व जिगु मोबाइल, थ्व मोबाइल खः भने जस्तै थ्व व हुँ, हुँ भनेको परको देखाएर भन्ने हो। यो दुईटा कुरामा हामी अभ्यास गरौँ आज। सबैभन्दा पहिले हामीले थ्व भन्न सक्नु पर्यो। थ्व भनेको थ आकार ओ हो, थ्व। थ आकार ओ होइन, थ आधा अनि ओ। थ्व भनेको यो हो, अनि ख भनेको हो भन्ने हो। अब यही कुरा थ्व र व राखेर हामी परको वस्तुलाई व भन्छौँ भन्ने यहाँहरूलाई थाहा नै छ। अझै पर गयो भने हामी हुँ भन्छौँ। जस्तो थ्व कापी खः भन्छौँ हामी। के भनेर अनुवाद गर्नुभयो एकचोटि सुन्नुहोस् त। थ्व कापी खः। यसलाई म नेपालीमा भन्छु, यो कापी हो, यो कापी अथवा यो कापी हो। नेपाल भाषामा फेरि दोहोऱ्याउन मैले गङ्गाजीलाई आग्रह गरेँ, यो कापी हो।
थ्व कापी खः।
यो किताब हो।
थ्व सफू खः।
अर्थात् थ्व किताब हो भने पनि बुझिहाल्छौँ। किताबको नेपाल भाषामा सफू भन्ने चलन छ। यो कलम हो।
थ्व कलम खः।
यो चक हो।
थ्व चक।
यो डस्टर।
थ्व डस्टर।
यो लट्ठी।
थ्व कछि, लट्ठीलाई नेपाल भाषामा कछि। थ्व कछि खः।
यो लट्ठी हो। यसरी हामीले नजिकको कुरा जो हाम्रो हातले छोइराखेका छौँ, छोएर भन्न सक्छौँ, त्यसलाई थ्व र ख भनेर बिचमा त्यो शब्द राखेपछि हामी कुनै पनि कुरा देखाएर राम्रो साथ बुझाउन सक्छौँ, सिकाउन सक्छौँ। जस्तो थ्व कापी खः, यो कापी हो। थ्व किताब खः, यो किताब हो। थ्व कलम खः, यो कलम। चक, डस्टर, लट्ठी, अब जे जे छ हाम्रो वरिपरि हामी छोएर यो यो हो भन्न सक्ने भयौँ। अब जाउँ अलि टाढाको, औँलाले देखाएर ऊ त्यो भन्ने जसरी हामी देखाउँछौँ, त्यस्तै गरी देखाउनु पर्दा कसरी भन्ने भन्ने कुरा हामी चर्चा गर्न जाँदैछौँ। ऊ त्यो मेच कसरी भन्नुहुन्छ?
ऊ मेच।
ऊ त्यो मेच।
ऊ व मेच।
त्यो मेच।
ऊ व मेच।
त्यो गमला।
ऊ व गमला।
ऊ त्यो गमला।
ऊ व गमला।
ऊ त्यो बच्चा।
ऊ व मचा।
यसरी परको कुरा देखाउनु पर्दा हामी जसरी नेपालीमा ऊ त्यो भन्छौँ, त्यो भन्छौँ, औँलाले देखाएर अनि शब्द प्रयोग गर्छौँ, त्यो हो भन्ने कुरा। नेपाल भाषामा हुँ भनिन्छ, हुँ भनेको अलि परको भन्ने जनाउँछ। यस्ता अभ्यास अब हामी गर्ने नै छौँ। थ्व किताब, यो किताब हामीले अब ख राखेपछि क्रिया पनि प्रयोग हुन्छ। यसरी नै हामी अभ्यास गरिरहेछौँ। यो किताब हो।
थ्व किताब खः।
यो किताब हो।
यो चाहिँ कुनै सामान हातमा राखेर भनेको अर्थमा। थ्व किताब खः।
यो किताब हो।
थ्व किताब खः।
यो मान्छे हो।
थ्व मनू खः।
यो देश हो।
थ्व द्यः खः।
देश खः। ऊ त्यो हामीले भन्छौँ, यो गाउँ हो।
थ्व गां खः।
यो गाउँ हो।
थ्व गां, गाउँलाई चाहिँ नेपाल भाषामा गां मात्र भनिन्छ है, गां। थ्व गां खः।
यो मन्दिर हो।
थ्व देगः, मन्दिरलाई देगः। थ्व देगः खः।
यो पोखरी हो।
थ्व पुखू, पुखू, पोखरीलाई फेरि सुन्नुहोस्।
पुखू। थ्व पुखू खः।
यो पोखरी हो।
थ्व पुखू खः।
अब हामी अलि परको देखाउन सक्छौँ। त्यो मान्छे हो।
हुँ व मनू खः।
ऊ त्यो मान्छे हो।
अलि परकोलाई देखाएर है, हुँ व मनू खः।
ऊ त्यो मान्छे हो भने हो। ऊ त्यो स्कुल हो, पर देखिएको।
हुँ व खनेदु स्कुल खः अथवा हुँ व स्कुल खः।
त्यो स्कुल हो।
हुँ व स्कुल खः।
ऊ त्यो आइरहेछ नि, त्यो मेरो दाजु हो भन्नु पर्यो। त्यो दाजु हो।
हुँ व दाजु खः।
ऊ त्यो चाहिँ मेरो भाइ हो।
हुँ व किजा खः।
ऊ पर देखिएको नदी हो।
हुँ व खुसि, नदीलाई खुसि, नेपाली भाषामा खुसि। हुँ व खुसि खः।
यस प्रकार हामीले परको कुरा देखाएर र नजिकको कुरा देखाएर त्यो शब्द प्रयोग गर्दै ख क्रिया प्रयोग गरेपछि यो त्यो हो, यो त्यो हो, ऊ त्यो त्यो हो भन्ने कुरा हामी बुझाउन सक्छौँ। थ्व किताब खः, मेरो हातमा रहेको किताब देखाउँदै भने मैले यो मेरो किताब हो, थ्व किताब खः, यो किताब, यो मन्दिर हो, थ्व देवः खः, ऊ त्यो मान्छे हो भनेको व मनू खः भने व भने पनि बुझिन्छ, तर अलि पर छ भने हुँ व भन्ने चलन चाहिँ हामीले सिकाउन खोजेका हौँ। यसरी हामीले परको र नजिकको वस्तु यो हो भन्ने स्पष्टसँग सिक्न जरुरी छ सुरुका चरणमा भनेर हामीले यो कुरा गऱ्यौँ। त्यस्तै गरी हामीले केही कुरा देखाएर अरू पनि भन्छौँ, जस्तो यो मेरो ल्यापटप हो भन्नु पर्यो। अब कसरी भन्नुहुन्छ?
थ्व जिगु ल्यापटप। अब ल्यापटपलाई त नेपाल भाषामा छैन यो। ल्यापटप खः। थ्व जिगु ल्यापटप खः।
यो मेरो ल्यापटप हो भयो। यो मेरो झोला हो।
थ्व जिगु झोला खः।
यो मेरो झोला हो।
थ्व जिगु झोला खः।
यो मेरो मोबाइल हो।
थ्व जिगु मोबाइल।
यो मेरो मोबाइल हो।
थ्व जिगु मोबाइल खः।
यो मेरो टोपी हो।
थ्व जिगु तपुलि खः।
यो मेरो टोपी हो।
थ्व जिगु तपुलि, टोपीलाई नेपाल भाषामा तपुलि, तपुलि। थ्व जिगु तपुलि खः।
ऊ त्यो जुत्ता मेरो, ऊ त्यो मेरो जुत्ता हो।
हुँ व लाकां जिगु खः। जुत्तालाई लाकां।
अब मेरो पनि नभनौँ, ऊ त्यो जुत्ता हो मात्रै भनौँ न अहिलेलाई।
हुँ व लाकां खः।
ऊ त्यो मेच हो।
हुँ व मेच खः।
त्यो बास्केट हो।
हुँ व बास्केट खः।
यसरी हामी नजिक र परको कुरा देखाएर भन्न सक्ने भयौँ भने हामी सजिलै नेवारी भाषामा केही कुरा व्यक्त गर्न सक्छौँ। जस्तो तपाईँ पसलमा जानुभयो, होइन, थ्व छु, व छु, नजिककोलाई थ्व भन्छौँ छोएर, यो छु, यो के भनेर सोध्छौँ थाहा नभएको अवस्थामा। परको औँलाले देखाएर ऊ त्यो के हो भन्नुपर्दा व छु भनेको हो, छु भनेको के हो। यसरी नजिक र टाढाका कुराहरू गर्दैछौँ हामी। तपाईँले यसरी नै अभ्यास गर्नुहोला र आगामी कक्षामा हामी तपाईँलाई तिमीलाई, मलाई, उसलाई भन्ने कुरालाई बढी जोड दिएर सिकाउने प्रयास गर्दैछौँ। तिमीलाई यसो भनिन्छ, मलाई यसो भनिन्छ, उसलाई त्यसो भनिन्छ। यसरी हामी नजिक, आफ्नो छेउको र अलिक परको कुरालाई नै बढी जोड दिएर हामी अगाडि बढ्नेछौँ।
अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, नेपाल भाषा सिकाउन चाहने सबैलाई नेपाल भाषा सिकौं कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर ध्रुवबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै छोटो व्यावसायिक विश्राम र एउटा नेपाल भाषाको गीत पछि पुनः कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित कार्यक्रम, सूचना जानकारीमूलक कार्यक्रम हाम्रो कीर्तिपुर झीगु किपू लिएर उपस्थित हुने नै छौँ। प्रतीक्षा गर्नुहोस्।
ब्याट्री सिद्धिन लाग्यो,
ब्याट्री पनि सक्यो, बन्द गरिदियो।
बन्द गरेर अनि रेकर्डमा छ भने